सम्बन्धी ऐनको 8औं संशोधनको दफा 12 ग 1 को कानुनी व्यवस्थाले त्यस्ता उद्योग तथा कम्पनीहरूलाई हदबन्दी भन्दा बढी जमिन किनेर लिक्विडेसनको बहानामा पछि अधिक मूल्यमा बिक्री गर्न कानुनी ढोका खोलिदिएको छ। कतिपयको लागि त यो धन्दा नियमित रूपमा ठूलो रकम कमाउने माध्यम हुनेछ। सुरुमा उद्योगको नाममा हदबन्दी छुटमा जमिन किन्ने, पछि कुनै पनि काम नगर्ने, काम नगरेपछि कम्पनी घाटामा गइहाल्छ र नोक्सानी देखाएर लिक्विडेसनको बहाना बनाउने र अन्तत कानुनी जामा लगाएर मूल्यवान जमिन खुल्ला बजारमा बेच्ने। यसरी उद्योग गर्ने बहानामा हदबन्दी छुटमा अधिक जमिन लिएर सहजै बेचेर नाफा कमाउने भएपछि अब किन कसैले मेहनत गर्छ होला र? त्यस्तै 12 ग 2 को सट्टापट्टा सम्बन्धी व्यवस्था पनि अत्यन्त जटिल र विवादास्पद छ। जब कम्पनी वा उद्योगहरूलाई भूमिको हदबन्दीबाट छुट दिइन्छ र त्यसैसँगै सट्टापट्टा गर्न पाउने सुविधा पनि प्रदान गरिन्छ, तब यसले आर्थिक र सामाजिक दुवै तहमा गम्भीर असन्तुलन सिर्जना गर्छ। उदाहरणका लागि कुनै कम्पनी वा उद्योगले चिया बगान खोल्ने उद्देश्य देखाएर सरकारबाट 500 बिघा कृषि जमिन हदबन्दी छुटमा प्राप्त गर्छ। केही वर्षपछि जब त्यस जमिनको मूल्य उच्च हुन्छ अनि उक्त उद्योग वा कम्पनीले विभिन्न बहाना देखाएर दुर्गम क्षेत्रको सस्तो जमिनसँग साट्न स्थानान्तरणको लागि सरकारसँग अनुमति माग्छ। सट्टापट्टापछि मूल्यवान जमिन खुल्ला बजारमा बिक्री हुन्छ र कानुनी प्रक्रिया प्रयोग गरेर अपार नाफा कमाइन्छ। वास्तविक रूपमा उद्योग सञ्चालन होला या नहोला, तर सञ्चालकहरूले कानुनको इधर उधर प्रयोग गरी अकुत लाभ उठाउन पाउँछन्। आउने दिनहरूमा उत्पादन सोचे जस्तो नभएको अवस्थामा कानुनको गलत प्रयोग गरी ठूलो रकम कमाउन चाहने हदबन्दी भन्दा बढी जमिन भएका व्यवसायीहरूले यही तरिका नअपनाउलान् भन्न सकिन्न। केहीले त यो प्रक्रिया गरिरहेकै पनि छन्। विवादमा रहेको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण पनि यही सट्टापट्टाको कानुनी व्यवस्थाबाट सुरु भएको हो। यो स्पष्ट नीतिगत भ्रष्टाचारको उदाहरण हो। जुन ठाउँमा जुन प्रयोजनका लागि जग्गा लिएको हो त्यो काम सोही ठाउँमा नगरी अन्यत्रै गर्छु भनेर पुरानो जग्गा बेच्नु राज्यमाथिको गद्दारी हो, ठगी हो। पहिलो चरणमा गरिएको भूमि सम्बन्धी 8औं संशोधनले लिक्विडेसनको बहानामा पुगेका कम्पनीहरूलाई सरकारको स्वीकृतिमा हदबन्दी छुटमा लिएको जमिन बिक्री गर्न छुट दिएको थियो। तर दोस्रो चरणमा ल्याइएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 ले उक्त दायरा झनै फराकिलो बनाएको छ। यो प्रावधान माथि उल्लेख गरेको जस्तो कम्पनी वा उद्योगहरूले हदबन्दी छुटमा लिएका भूमि बेच्ने एउटै उद्देश्य पूरा गर्ने रणनीतिक योजनाको हिस्सा हो र 12 ग 3 दोस्रो चरणको संशोधन हो। 12 ग 3 को व्यवस्था नेपाल सरकारद्वारा जारी सूचित आदेश बमोजिम स्वीकृति लिई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न अनुमति प्राप्त सार्वजनिक संस्था, उद्योग, प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै संस्थाको रोजगारी तथा उत्पादन नघट्ने र निरन्तर सञ्चालन हुन सक्ने भएमा ब्याङ्क तथा वित्तीय संस्थाको ऋण फरफारक र दायित्व भुक्तानी गर्नको लागि खरिद गरेको दफा 7 बमोजिमको हदभित्रको जग्गा मन्त्रालयले तोकेको शर्तको अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एक पटकको लागि बिक्री वितरण गर्न बाधा पर्ने छैन। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 को नयाँ दफा 12 ग 3 अनुसार अब सक्रिय रूपमा सञ्चालनमा रहेका कम्पनीहरूको पनि यदि ऋण फरफारक र दायित्व भुक्तानी गर्नुपर्ने अवस्था देखियो भने मन्त्रालयको स्वीकृतिमा एक पटकका लागि जमिन बिक्री गर्न सकिने व्यवस्था गरिएको छ। ठूलो उद्योग व्यवसाय गर्नेहरूले बिना ऋण बिना दायित्व कसैले पनि उद्योग चलाएका हुँदैनन्। अब सजिलै ठूलो व्यवसाय गर्छु भन्ने, राजनीतिक लबी गरेर स्वीकृति लिने र ऋण तिर्न हदबन्दी छुटको जमिन बेचेर ऋण पनि तिर्ने, टन्न नाफा पनि कमाउने शक्तिशालीका लागि सजिलो कानुन बनेको छ। अझ यो एकपटकको लागि भन्ने शब्द हरेक पटक सरकार परिवर्तन हुँदै गर्दा, संशोधन हुँदै गर्दा राखिने शब्द बन्न सक्छ। त्यसकारणले एकपटक कहिले पनि एकपटक नहुने र अनन्तकालीन एकपटक बन्ने सम्भावना पनि छ। कम्पनी घाटामा गए पनि जमिन बेच्ने, कम्पनी घाटामा नगए पनि ऋण र दायित्व तिर्ने बहाना देखाएर मूल्यवान जमिन बेच्न पाइने भएपछि सोच्नुहोस्, नेपालमा उद्यमी, उद्योगी र उत्पादनमुखी व्यवसायीहरू फस्टाउलान् कि जग्गा व्यापारीहरू? अब अहिले प्रस्ताव गरिएको भूमि सम्बन्धी विधेयकको दफा 12.6.4 योजनाबद्ध रूपमा हदबन्दी छुटमा ल्याइएका जमिन बिक्री गर्ने रणनीतिको तेस्रो चरणको संशोधन प्रयासका रूपमा आएको छ। 12.6.4 को व्यवस्था। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित निकायबाट घर जग्गा व्यवसाय गर्ने अनुमति लिएको कम्पनीको नाममा रहेको जग्गा दफा 12 क को उपदफा 2 बमोजिम स्वीकृति प्राप्त गरेको भएमा जग्गा विकास गरी विकसित घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न कुनै बाधा पर्ने छैन। तर घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनको लागि प्राप्त गरेको वा स्वीकृति लिएको जग्गा यस उपदफा बमोजिम बिक्री गर्न पाइने छैन। यस दफाको अर्थ यदि कुनै कम्पनीले दफा 12 क 2 बमोजिम स्वीकृति प्राप्त गरी अर्थात् हदबन्दी भन्दा बढी खरिद गरेका जमिन 12 क 2 बमोजिम 2076 को आठौं संशोधन आएको 6 महिनाभित्र स्वीकृति लिएर वैध बनाएको छ भने अब उसले त्यो जमिन विकास गरी घडेरी वा अपार्टमेन्ट निर्माण गरेर खुला रूपमा बिक्री गर्न सक्छ भन्ने हुन्छ। यस दफामा फेरि प्रतिबन्धात्मक वाक्य थपेर सरकारले सतहमा यस्तो देखाउने प्रयास गरेको छ कि यो प्रावधान केवल घर जग्गा व्यवसाय गर्ने कम्पनीहरूका लागि हो, तर वास्तविकता भने सबैका लागि खुल्ला गरेको हो। अघि चर्चा गरेको 12 ग 2 मा जग्गा सट्टापट्टाको व्यवस्था गरेको छ। यदि कुनै जमिन कुनै प्रयोजनको लागि कुनै उद्योग वा कम्पनीले लिएको छ भनेदेखि कुनै कारण देखाएर जग्गा सट्टापट्टा गर्ने, सट्टापट्टा गरिसकेपछि पुरानो जग्गालाई बेच्न पाउने प्रावधान यही 12 ग 2 को व्यवस्थाले दिएको छ। कुनै पनि उद्योग, संस्था, प्रतिष्ठान इत्यादिले जमिन सट्टापट्टा गरेर बेच्न सक्ने आधार त यही दफा 12 ग 2 ले नै दिएको छ। अनि यो हदबन्दी छुटको जग्गा बेच्न पाउने कानुन त घर जग्गा व्यवसाय गर्ने कम्पनीलाई मात्र हो भनेर तर्क गर्नु बेकार हो। यो त केवल जनताको आँखामा छारो हाल्न खोजिएको मात्रै हो। पहिलो चरणको संशोधनले हदबन्दीको व्यवस्था हटायो। दोस्रो चरणले विघटन वा ऋण चुक्ता गर्ने बहानामा सबै कम्पनीलाई जग्गा बिक्रीको कानुनी बाटो खोलिदियो। अब तेस्रो चरणको यो संशोधन प्रस्तावले घर जग्गा व्यवसायको नाममा ती सबै प्रक्रियालाई वैधता दिने अन्तिम प्रयास गरिरहेको छ। एकपटकका लागि भनेर गरिएको विशेष प्रावधान अब सबैका लागि स्थायी छुट चाहिँ प्रयोग हुन सक्ने स्थिति छ। जुन कार्य पहिले कानुनी दृष्टिले अपराध मानिन्थ्यो, अहिले त्यही कार्यले नीतिको आवरणमा वैधता पाउँदैछ। यही हो नीतिगत भ्रष्टाचारको स्पष्ट नमुना। यस्तै हरेक संशोधन प्रस्तावमा दोहोरिएको सूचित आदेशले तोकेको हदभित्र भन्ने वाक्यले कानुनलाई स्पष्ट सीमा भन्दा पनि जमिनको हद तोक्ने अधिकार मन्त्री परिषद वा मन्त्रालयको विवेकमा निर्भर हुने आधार दिएको छ। प्रभावशाली व्यक्तिहरूको लबीमा सरकारले सधैँ भूमिको हद तोक्ने अधिकार दिन्छ। कल्पना गर्नुहोस्, सरकारसँग यस्तो अधिकार भयो भने आर्थिक लाभको लागि सरकारले सदैव व्यापारीको पक्ष पोषण गर्ने स्थिति नबन्ला त? हदबन्दीको मूल उद्देश्य सामाजिक सन्तुलन कायम गर्नु हो, तर यस्ता अस्पष्ट र खुला प्रावधानले भूमि सम्बन्धी कानुनलाई शक्तिशालीका लागि लाभदायक सौदाबाजीमा रूपान्तरण गरिरहेको छ। यो विधेयक विगतका दुई संशोधनहरूको निरन्तरता हो, जसले स्वीकृति बिना हदबन्दीभन्दा बढी अधिग्रहण गरिएका जमिनलाई वैधता दिने बाटो खोलिदिएको थियो। अहिलेको प्रस्तावले ती जमिनहरू कानुनी रूपमा बिक्री गर्न सकिने गरी प्रस्ताव गरिएको छ। शक्तिशाली गठबन्धन सरकारले यो विधेयक पहिले समितिमा पठाउनै चाहेन। व्यापक जनदबावपछि समितिमा त गएको छ, तर हतार हतार जनताले बुझ्न पनि नपाउँदै पारित गर्न चाहिरहेको छ। जनता चनाखो हुनुपर्ने आजको आवश्यकता हो। यो विधेयक भूमि सम्बन्धी न्याय होइन, नीति मार्फत हुने अनियमितताको कानुनी आवरण हो। कानुन जनताको विपक्षमा बन्दा पनि विधायिका मौन बस्ने हो भने विधायिका अन्यायको साझेदार बन्छ। म जिम्मेवार विधायिका हुँ। संसदमा कुनै पनि कानुन पास वा फेल गर्न आवश्यक संख्या जनताले हामीलाई दिनुभएको छैन, तर मुद्दालाई केन्द्रीकरण गर्ने, जनचासोको विषय बनाउने र गलत अभ्यासलाई उजागर गर्ने अधिकार र जिम्मेवारी हामीसँग छ। जसरी हाल आएको विधेयक दीर्घकालीन रूपमा समग्र देश र देशवासीलाई असर पार्ने खालको र गलत नियतसहित ल्याइएको छ, यसलाई जनता सामु ल्याउनु र सचेत पार्नु मेरो कर्तव्य हो। यही बोधका साथ मैले यो भिडियो मार्फत संसदमा भइरहेको विषयवस्तु र हाम्रो दलको स्पष्ट धारणा प्रस्तुत गरेको छु। धन्यवाद।